दर्शकहरू नमस्ते। समय सन्दर्भको यो नयाँ अङ्कमा तपाईँ सबैलाई स्वागत छ। म अनन्त वाग्ले। आज अगस्त 19 तारिक, आज विश्व फोटोग्राफी दिवस। पहिलो पटक विश्वमा फोटो खिचिएको करिब करिब 2 शताब्दी हुन लागिसकेको अवस्थामा नेपाल र विश्वमा फोटोग्राफीको विकासक्रम के कस्तो भइरहेको छ? पक्कै पनि प्रविधिको विकाससँगै फोटोग्राफीको विकास पनि उच्चतम बिन्दुमा पुगिसकेको छ यो समयमा। यससँगै नेपालमा फोटोग्राफीको स्कोप, क्षेत्र र विकास कस्तो छ? नेपाली फोटोग्राफरले सामना गर्नुपर्ने चुनौतीहरू के कस्ता छन्? अवसर पनि पक्कै छन्। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा निम्त्याएको छु वरिष्ठ फोटोग्राफर तथा फोटो पसलका अध्यक्ष योगेन्द्रजंग कार्की। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। योगेन्द्रजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुमा तपाईँलाई फोटोग्राफी दिवस मनाउँदै गर्दा धेरै धेरै शुभकामना। तपाईँ लगायत सम्पूर्ण फोटोग्राफरहरूलाई शुभकामना छ।
तपाईँलाई र हिमालयन टिभीलाई पनि मेरो फोटो पसलको तर्फबाट र पर्सनल मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। फोटोग्राफी सम्बन्धी यो कार्यक्रम अथवा जनतालाई, आम नागरिकलाई चाहिँ फोटोग्राफी सम्बन्धी केही कुरा दिउँ भनेर तपाईँले गरिदिनु भएकोमा म मुरीमुरी धन्यवाद दिन चाहन्छु।
लामो समयदेखि यो फोटोग्राफी जगतमा जमिराख्नु भएको छ। लामो समयदेखि विभिन्न देशहरू घुम्नुभयो, यही फोटोग्राफीकै सिलसिलामा आफ्नो व्यवसाय पनि सञ्चालन गरिराख्नु भएको छ। सुरुमा यो भनिदिनुहोस्, नेपालमा फोटोग्राफीको स्कोप के छ?
आजको दिनमा फोटोग्राफीको स्कोप हेर्दाखेरि नेपालमा मात्रै नभएर एउटा फोटोग्राफरले आफ्नो स्कोप चाहिँ यो वर्ल्ड वाइड ग्लोबमै खोज्न सक्छ, एउटा कुरा त्यो। त्यसै कारणले गर्दाखेरि नेपालमा मात्रै होइन, संसारमै फोटोग्राफीको स्कोप चाहिँ ठुलो छ। नेपालमा पनि सँगसँगै नेपाली बजारले पनि, फोटोग्राफी बजारले पनि विश्वलाई पछ्याइरहेको छ। एक त क्वालिटीले पनि पछ्याएको छ र अर्को चाहिँ डिमान्डले पनि पछ्याएको छ। त्यही कारणले नेपालमा चाहिँ फोटोग्राफी स्कोप एकदम राम्रो छ अहिले।
एउटा सम्पूर्ण व्यक्तिहरूको हातमा अहिले मोबाइल छ। मोबाइलमा ठुला ठुला उच्चतम प्रविधि प्रयोग भएका क्यामेराहरू पनि छन्। त्यो व्यक्तिहरू फोटोग्राफर हुन् कि होइनन् तपाईँको परिभाषामा?
अब कस्तो हुन्छ भने व्यावसायिक फोटोग्राफरको नाताले भन्दाखेरि उहाँहरू चाहिँ आम उपभोक्ता फोटोग्राफर, व्यावसायिक फोटोग्राफर नभएर फोटोग्राफीको उपयोग गर्ने, उपभोग गर्ने उपभोक्ताहरू हुन्। उहाँहरू नै जसको हात हातमा मोबाइल छ, उहाँहरू नै व्यावसायिक फोटोग्राफरको राम्रो कस्टमर बन्न सक्छ र मार्केट बन्न सक्छ। त्यसै कारणले नै अहिले भर्खर तपाईँले भनेको कुरा स्कोप कस्तो छ भने त्यो चाहिँ स्कोप हो।
कसरी बन्न सक्नुहुन्छ उहाँहरू उपभोक्ता?
आजभन्दा मोबाइल चाहिँ हात हातमा आउनुभन्दा अगाडि हामी कसैको पनि क्यामेरा थियो र घुम्न गयौँ र कसैलाई फोटो खिच्यौँ भन्दाखेरि लाज मान्थ्यो, होइन? या छोरो मान्छे होस् या छोरी मान्छे होस् या बुढी होस् या बुढा होस् या बच्चा बच्ची, धेरै जसो मान्छेहरू लाज मान्थे भने आज 75, 80, 90 वर्षको बुढी आमाहरू पनि आफैले सेल्फी हानेर रमाउने, हाँस्न सिक्ने, होइन, रमाउन सिक्ने। त्यसले के देखायो भने फोटोप्रतिको मोह सबैको बढाइदियो। जब कुनै पनि चिजको मोह बढ्छ, उसले त्यसमा किन्न सक्छ, उसले त्यसमा पैसा खर्च गर्न सक्छ। त्यही अवस्था फोटोग्राफीमा आएको छ आज। र त्यो अवस्थालाई व्यावसायिक फोटोग्राफरले कसरी ग्र्याब गर्न सकिन्छ, त्यो चाहिँ मार्केट हो है भनेर पहिचान कसरी गर्ने भन्ने कुरा चाहिँ क्षमता विकास गर्नुपर्छ।
1826मा पहिलो पटक फोटो खिचिएको थियो विश्वमा। त्यो चाहिँ हामीले पढ्नु पनि पर्छ र यो व्यवहारिक ज्ञान हुँदा पनि एउटा आवश्यक पर्ने कुरो हो। त्यसपछिका विकास क्रमहरू के के भए, नेपालसम्म आइपुग्दा के कस्ता उन्नति प्रगति भए प्रविधिको हिसाबमा?
अब 1826मा जब पहिलो फोटो खिचियो, होइन, त्यो पर्मानेन्ट रहेन, होइन, अर्थात् त्योभन्दा अगाडिका थुप्रै अध्ययन अनुसन्धानहरू भए, थुप्रै फोटोग्राफीमा चाहिँ वैज्ञानिकहरूले समय खर्चे। 26बाट अगाडि बढेपछि चाहिँ जब 1826मा डेगोरिया टाइप भन्ने प्रविधि चाहिँ सुरुवात भयो र 1837मा आएर डेगोरिया टाइप चाहिँ सार्वजनिक, अर्थात् त्यसको विकास क्रम चाहिँ फोटोग्राफी यो पर्मानेन्ट फोटो खिच्ने समयमा आइपुगिसकेपछि 1839मा चाहिँ फ्रान्स सरकारले डेगोरिया टाइप किनेर सार्वजनिक रूपमा आम पब्लिकले प्रयोग गर्न सक्ने, फ्रीमा प्रयोग गर्न सक्ने जब बनाइदियो, त्यस पछाडि चाहिँ तपाईँको फोटोग्राफी चाहिँ पब्लिकको पहुँचमा जान थाल्यो भनौँ न, त्यही खुसियाली हो आज। र त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै टेक्नोलोजीको विकास हुँदै गएपछि आज हामी हात हातमा क्यामेरा आइपुगेको नै हो होइन। त्यस पछाडि फिल्म क्यामेराहरू त्यतिखेरका चाहिँ ठुल्ठुला प्लेट क्यामेराहरू लामो समय एक्सपोज गर्नुपर्ने समय थियो भने त्यसको विकास क्रमले के गर्यो भने हामी चाहिँ त्यो एक्सपोज गर्ने चाहिँ सेकेन्डलाई नै फ्र्याक्सनमा बाँडेर एक्सपोज गर्न सक्ने त्यो प्रवृत्ति विकास हुँदै आएर आज डिजिटलमा आछौँ होइन। सेकेन्डलाई फ्र्याक्सन होइन, कति त्यो ब्रसमा हान्न सक्ने भयो भनौँ न। यो चाहिँ प्रवृत्ति हो, यसरी विकास भयो भनौँ।
लामो समयदेखि फोटोग्राफी गरिराख्नु भएको छ, तपाईँको लागि यो फोटोग्राफी चाहिँ के हो?
मेरो लागि त फोटोग्राफी भनेको सबै थोक भइरहेछ अहिले, किनभने यो हाँसो अथवा रुने, हाँस्ने, खेल्ने होइन। त्यस पछाडि आजसम्म म जहाँ आएँ यो फोटोग्राफीले नै मलाई ल्याइदियो। म थुप्रै देशहरू घुम्ने मौका पनि पाएँ मेरो व्यवसायले गर्दा, फोटोग्राफीले गर्दा। त्यस कारणले फोटोग्राफी मेरो लागि चाहिँ मन, मेरो मुटुमै बसेको विषय भएको कारणले मेरो लागि चाहिँ सबै थोक हो होइन। त्यही कारणले फोटोग्राफी कुनै कुनै बेला मलाई एकदम दुःख परेको बेला म क्यामेरा उचाल्ने मलाई सुख आउँछ, खुसी आनन्द हुन्छ होइन। कुनै कुनै बेला मलाई एकदम धेरै थकित छु भने मैले खिचेको फोटो मैले पल्टाउन थालेँ भने मलाई आनन्द आउँछ। त्यही कारणले मेरो लागि चाहिँ फोटो सबै थोक हुन्छ।
एउटा जीवन नै हो।
हजुर, एउटा जीवन नै हो त्यो।
विभिन्न देशहरू भ्रमण गर्नुभयो, मैले यसअगाडि पनि जोडिसकेको थिएँ। नेपालको फोटोग्राफी र विभिन्न देश भनौँ, अब विकसित देश अमेरिका, वेस्टर्न देशहरूको फोटोग्राफी र फोटो व्यवसायमा के फरक पाउनुभयो?
अहिले आजकै दिनमा हेर्ने हो भने विश्वमा फोटोग्राफरहरूले अरू देशमा भनौँ न, थर्ड वर्ल्ड कन्ट्रीमा फोटोग्राफरहरू कसरी विकसित भइरहेछन्, उनीहरूले कसरी व्यवसाय गरिरहेछन् र हाम्रो नेपाली फोटोग्राफरहरूले कसरी गरिरहेछन् भन्ने कुरालाई औँल्याउने हो भने हाम्रो नेपाली फोटोग्राफरहरू एकदम क्षमतावान भइसकेका छन् अहिले। एक होइन, फोटो खिच्नको लागि, त्यो कला सिर्जना गर्नको लागि अथवा फोटोग्राफी इतिहासको बारेमा चाहिँ केही बुझ्नको लागि अथवा फोटोग्राफी विज्ञान बुझ्नको लागि चाहिँ नेपाली फोटोग्राफरहरू सक्षम भइसके र फोटो चाहिँ आफ्नै आफ्नै सिग्नेचर फोटो खिचेर चाहिँ के अरे आफू चाहिँ पहिचान हुनलाई सक्ने भइसके। एक त्यही हो। विदेशमा पनि के छ भने त्यही हो, उहाँहरूको नि आफ्नै सजिलो छ। अर्को कुरा चाहिँ सबभन्दा फरक चाहिँ के छ भने कलामा होइन, साधनमा चाहिँ हामी नेपालीहरू अलिक पछाडि परेका छौँ साधन प्रयोग गर्न। किन भन्दाखेरि हाम्रो चाहिँ यहाँ चाहिँ कुनै पनि साधन भित्रिँदाखेरि सरकारले बढी कर लगाउने, अनि अमेरिकामा $2000 पर्ने सामान यहाँ हामीले चाहिँ 4 लाख 5 लाख तिर्नुपर्ने, क्यामेराको कुरा गरौँ भने अरू एक्सेसरिजहरू त्यस्तै महँगा छन्। यो कुराले चाहिँ अझ व्यावसायिक हुनलाई चाहिँ हाम्रो सक्षम फोटोग्राफरलाई अझ गाह्रो छ होइन। नत्र भने विश्वमा फोटोग्राफी गर्ने एउटा व्यावसायिक फोटोग्राफरले चाहिँ के हेर्छ भन्दाखेरि यसलाई उद्योगमा कसरी परिणत गर्ने, मैले फोटोग्राफी खिच्ने मात्रै होइन, मैले एउटा कस्टमर मसँग आयो भने त्यो कस्टमरलाई मैले के के बेच्न सक्छु, के के फोटो, कस्तो कस्तो फोटो खिच्न सक्छु भनेर उसले अध्ययन गर्छ र धेरै प्रडक्ट तयारी गर्छ र उसलाई देखाउँछ। अभियसली अब त्यसले के गराउँछ भने जब उसले धेरै प्रडक्ट बनाउँछ आफ्नो पसलमा, त्यस पछाडि किन्ने मान्छेले चोइस हुन्छ, एक्स्ट्रा सामान किन्न सक्छ। तर हामीले चाहिँ यहाँ चाहिँ त्योसम्म हामी पुगिसकेका छैनौँ। हामी चाहिँ के गर्छौँ भने एउटा पासपोर्ट फोटो खिच्दैन भनेर कस्टमर आयो भने उसलाई खातिर पासपोर्ट फोटो खिचिदिन्छौँ, पठाइदिन्छौँ होइन। उसलाई हाम्रो भोलिको कस्टमर भनेर हामी उसलाई चाहिँ कनेक्सनमा राख्दैनौँ। त्यो चाहिँ फरक छ र त्यही कारणले उद्योगमा लानुपर्ने चाहिँ देखिन्छ फोटोग्राफी।
उद्योगमा जान नसक्नुको कारणहरू के छन्?
यही हो, हामीमा कन्फिडेन्स अलिकति धेरै फोटोग्राफरहरूमा कन्फिडेन्स कम हुनु। मैले कुनै पनि ग्राहकलाई अफर गरेँ, दुईवटा पाँचवटा सर्ट अफर गरेँ भने त्यसले इन्कार गर्छ कि भन्ने, अथवा अनि त्यो अफर नगर्ने, यसरी खिचौँ न, तपाईँको परिवारै आउनु भएको रहेछ, यसरी यो पोज पनि खिचौँ, त्यो पोज पनि खिचौँ, यस्तो पनि खिचौँ, यसो मेमोरेबल हुन्छ भनेर चाहिँ त्यो गर्न नसक्नु चाहिँ उद्योगमा परिणत नहुनुको कारण।
अस्वस्थ प्रतिस्पर्धाका कारणले पनि भइरहेछ यो।
अब यो अस्वस्थ प्रतिस्पर्धा चाहिँ म यसपछि चाहिँ किन लाग्दिनँ भन्दाखेरि आजको टेक्निकल विकासले के गरेको छ भन्दाखेरि पासपोर्ट फोटो नै चाहियो भने तपाईँ सायद त्यो स्टुडियो धाउनुहुन्न क्या होइन। एउटा त 10-12 हजारको प्रिन्टर किन्नुभयो भने घरमा गयो भने तपाईँले आफूले मोबाइलमा खिचेर फोटोले काफी तपाईँले त्यो साइजको फर्मेट चाहिँ तपाईँलाई थाहा भयो, ज्ञान भयो भने तपाईँ पसल जानुहुन्न। अब त्यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि अथवा तपाईँले वेडिङ नै कुनै पनि एउटा वेडिङ फोटोग्राफरले पनि के हुन्छ भने आफ्नो कला, आफ्नो फोटोग्राफी गर्ने कला पूर्ण रूपले देखाउन सकेन कस्टमरलाई भने उसले हामीप्रति विश्वास गर्दैन र हामीले डिमान्ड गरेको मूल्य पनि उसले तिर्दैन। त्यही कारणले ऊ सस्तो फोटोग्राफरमा जान्छ। तर के हुन्छ नि, जब सस्तो फोटोग्राफरको विकास हुन्छ नि, हो त्यहाँबाट फेरि उद्योगको विकास हुन्छ। त्यही कारणले अस्वस्थ भन्दिनँ कि अहिले त मान्छेलाई जिउनु परेको छ, मैले महँगो भने मबाट त्यो असाइनमेन्ट फुत्किन्छ कि भन्ने डर छ, त्यही कारणले सस्तोमा दिनुपर्ने छ होइन। त्यही कारणले यो कुरालाई चाहिँ के छ भने सरकारदेखि लिएर यो व्यवसायमा लाग्ने सबै सङ्घ संस्थाहरू सबैले हातेमालो गर्न सक्यो भने यो देखिएको अस्वस्थ प्रतिस्पर्धा हो कि भन्ने लागेको कुराहरू पनि कम हुन्छ। यो निमित्तान्य कहिले पनि हुँदैन, कुनै पनि व्यवसायमा कहीँ पनि हुँदैन, विदेशमा पनि हुँदैन, अमेरिकामा पनि हुँदैन। अमेरिकामा एउटा फोटोग्राफरले $1000मा एउटा वेडिङ गर्छ भने अर्कोले चाहिँ त्यही वेडिङ चाहिँ $12,000सम्म लिन्छ होइन। त्यो चाहिँ के हुन्छ भने यो मूल्य चाहिँ के हो भने तपाईँले के दिन सक्नुहुन्छ, त्यो दिए बापत कति डिमान्ड गर्न सक्नुहुन्छ, त्यसमा भर पर्छ।
कतिको छ अहिले यसको स्कोप भन्नाले यही हामीले कुरा गरिहाल्यौँ, जुन क्लाइन्टहरूको एसाइनमेन्टको कुरा आउँछ होइन, कतिको फ्लो हुन्छ यो फोटोग्राफीमा अहिले?
हजुर, अहिले नेपालमा चाहिँ क्लाइन्टहरू म आफू बढी वेडिङ फोटोग्राफी र पोर्ट्रेट फोटोग्राफीमा बढी लागेको कारणले गर्दाखेरि सबभन्दा राम्रो व्यवसाय गर्न मिल्ने, गर्न सकिने विधा नै अहिले पोर्ट्रेट र वेडिङ छ नेपालमा। यहाँ चाहिँ के छ भने अहिले नेपालीहरू धेरै विदेश जाने प्रचलन बढ्यो, अनि तर विदेश गए तापनि उहाँहरू यसो वेडिङ गर्नु पऱ्यो, बिहे गर्नु पऱ्यो भने नेपाल फर्केर बिहे गर्ने होइन, अनि नेपाल फर्केपछि नेपालकै फोटोग्राफर हायर गर्ने, अनि नेपालमै बसेर बिहे गर्ने जोडी र विदेशबाट आउने जोडीहरूमा चाहिँ पेमेन्टमा फरक छ। उहाँहरूले केही न केही अलिकति बढी तिर्नुहुन्छ। अनि उहाँले खोज्न नि के हुनुहुन्छ भने त्यहाँ देख्नु भएको नि त विदेशमा फोटोग्राफी होइन, उहाँले त्यस्तै पाइदिए हुन्थ्यो, त्यस्तै गर्दै हुन्थ्यो भन्ने आशा हुन्छ। अनि त्यही कारणले अब फोटोग्राफरले त्यो चाहिँ अपर्च्युनिटी ग्र्याब गर्न सक्नुपर्ने हुन्छ। उहाँले के खोज्नु भएको छ, जस्तो अस्ट्रेलियाबाट एकजना चाहिँ मास्टर गरेर आएको छ, उसले बिहे गर्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो, उसले फोटोग्राफी बुझेर आएको छ, अनलाइनबाटै फोटोग्राफर सेलेक्ट गर्यो होइन, र यहीँ गरिसकेपछि उसले कस्तो फोटोग्राफी क्वालिटी खोज्छ, मेरो वेडिङको चाहिँ हिस्ट्री कस्तो बनाइदिनु पऱ्यो, स्टोरी कस्तो बनाइदिनु पऱ्यो फोटोग्राफरले भन्ने कुरा उसले दिमागमा लिएर आउँछ। हो, त्यो दिमागमा उसको एक्सपेक्टेसन मिट गर्न सक्यो फोटोग्राफरले भने त्यो क्लाइन्टले चाहिँ मागेको जति पैसा दिन्छ त्यो नि। तर हाम्रो यहाँ चाहिँ अस्वस्थ प्रतिस्पर्धामा के हुन्छ भने एक वर्षमा 10,000मा 100वटा वेडिङ फोटोग्राफी गर्नुभयो भने तपाईँले 10 लाख कमाउनु होला होइन। तर तपाईँ क्वालिटीको फोटोग्राफी गर्नु, 10वटा वेडिङ गर्नुहोस्, 1 लाख रुपियाँ लिनु न, 10 लाख कमाउनु भयो भने तपाईँले 90वटा वेडिङ तपाईँले गर्नु परेन क्या। त्यो दिन त्यो समय सेभ भयो, त्यो समयमा तपाईँले अरू क्रिएसन गर्न पाउनुभयो, अरू आम्दानीको बाटोहरू खोज्न पाउनुभयो, क्वालिटी दिनुभयो र क्वालिटी लिनुभयो, पैसा पनि क्वालिटीमा लिनुभयो र तपाईँले दिने साधन पनि क्वालिटी दिनुभयो भने चाहिँ तपाईँको धेरै कुरा बच्छ।
क्वालिटी दिन पाइयो।
त्यसले चाहिँ के गर्छ भने समग्र फोटोग्राफीको उद्योगलाई नै माथि पुर्याउँछ।
फोटोग्राफी दिवस मनाउँदै गर्दा नेपालको परिप्रेक्ष्यमा यो किन सान्दर्भिक छ? फोटोग्राफी दिवस मनाउनुको सान्दर्भिकता के हो?
किनभने दिवस भन्ने बित्तिकै के छ भने अहिले हरेक चिजमा चाहिँ दिवस मनाउने चलन छ होइन। हामी फोटोग्राफरहरू चाहिँ के भने एक त फोटोग्राफीलाई जन्म दिने त्यो जन्मदाता हिजोका वैज्ञानिकहरू फोटोग्राफीमा लागेर आफ्नो जीवन समर्पण गरेर कतिले त कतिको त नाम नै आएको छैन। अहिले हामी चाहिँ हजुरले भने जस्तै 1826का, 1837का, 1839का अथवा त्योभन्दा अलिकति अगाडिका फोटोग्राफरहरू केहीका नामहरू इतिहासमा हामीले देखिन्छन् जो सफल भए यो उ गर्नलाई। त्योभन्दा अगाडि जसले सुरुवात गरे उनीहरूको त नामै छैन अझै पनि होइन। उहाँहरूलाई सबैलाई सम्मान गर्न एक र दोस्रो कुरा उहाँहरूले लिएर आएर त्यो विषयलाई आफ्नो के अरे फोटोग्राफीलाई चाहिँ आफ्नो वैज्ञानिक उसले चाहिँ सार्वजनिक गरिसकेपछि हामीहरू जस्ता फोटोग्राफर, विश्वकै फोटोग्राफरहरूलाई चाहिँ त्यसलाई पेसा बनाउनलाई होइन, अर्थात् चाहिँ त्यसलाई त्यसमा चाहिँ शौखिन रूपमा त्यो व्यवसाय नगरिकन सोखको रूपमा चाहिँ त्यो समय पास गर्नलाई अथवा रमाइलो गर्नलाई सबै कुरा गर्नलाई त्यो विधा जब आयो त्यस पछाडि हामीले त्यसलाई चाहिँ गर्नैपर्छ। यसमा लाग्नेहरूलाई चाहिँ अझ बढी जागरुक गराउनुपर्छ, चेतना फैलाउनुपर्छ र यो कला, यो संस्कृति अनि फोटोग्राफी इतिहास होइन, यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ फोटोग्राफरले चाहिँ अवलम्बन गर्नुपर्छ है भनेर चाहिँ यो आवश्यक हो। यो चाहिँ एकगट्ठा हुने सबै फोटोग्राफरहरू एक ठाउँमा आउने दिन र हाम्रोमा कमी भएका कमी कमजोरीलाई सुधार्ने र सुध्रेका चिजहरूलाई कहाँसम्म पुर्याउन सकिन्छ भनेर बाटो खोज्ने त्यो दिनको लागि चाहिँ यो चाहिँ असाध्यै इम्पोर्टेन्स हुन्छ भन्ने लाग्छ।
आजको दिनमा तपाईँहरूले एउटा फोटो कन्टेस्ट पनि आयोजना गर्नुभएको छ, विजेताको घोषणा पनि केही समयपछि हुने नै छ। यो फोटो कन्टेस्ट गरेर फोटो कन्टेस्टमा सहभागिता जनाएर फाइदा के हुन्छ कन्टेस्टेन्टहरूलाई?
यो चाहिँ फोटो कन्टेस्ट भन्ने बित्तिकै यसो हेर्दाखेरि के छ भने पुरस्कारको मात्रै के अरे आम मान्छेले हेर्छन्, धेरै जसो मान्छेले, आम पब्लिकले भनौँ न, ए यसमा त यति हजार यति लाख पुरस्कार चाहिँ जितिन्छ भन्छन्। तर हाम्रो लक्ष्य चाहिँ त्यो पुरस्कार एउटा फोटोग्राफरले जितोस् भन्ने होइन कि हाम्रो लक्ष्य चाहिँ उपभोक्तासम्म पुग्ने हो। उपभोक्तालाई के देखाउने हो भने चाहिँ हाम्रो नेपालमा पनि फोटोग्राफीमा यस्तोसम्म फोटोग्राफी गर्ने फोटोग्राफर रहेछन् है भनेर उहाँहरूसम्म चेतना फैलाउने हो र ए हामीले फोटोग्राफर छान्दाखेरि यस्तो किसिमको फोटोग्राफर छान्नु पर्दो रहेछ है, मेरो फोटो खिच्दा, मेरो परिवारको फोटो खिच्दा यस्तो फोटोग्राफरले चाहिँ राम्रो खिच्दो रहेछ है, खिच्दो रहेछ है, यो रहेछ है, हामीलाई त थाहै थिएन नि त भन्ने कुरा चाहिँ उजागर गर्नको लागि चाहिँ यो जरुरी छ। एक दोस्रो एक त त्यो भनेको मार्केट पहिचान गर्नको लागि हो र पब्लिक रिलेसन बढाउने हो।
पब्लिक रिलेसन बिल्डअपको लागि
दुई, हजारौँ हुन् सयौँ फोटोहरूबाट हामी सेलेक्सन त गर्छौँ नि, विभिन्न एङ्गलबाट हेर्छौँ नि त्यहाँ फोटोको क्वालिटी।
हो।
त्यो हेर्दाखेरि आफ्नो फोटो कुन स्थानमा पऱ्यो, पाँचौँ भयो, फर्स्ट भयो, सेकेन्ड भयो, थर्ड भयो, अथवा टप 10मा पऱ्यो, टप 100मा पऱ्यो भन्ने बित्तिकै किन त्यहाँ पऱ्यो, के के कमजोरी भयो भन्ने कुरा उसले थाहा पाउँछ। हो, त्यो कमजोरी चाहिँ आउने दिनहरूमा उसले सुधार्न पायो। त्यो चाहिँ सबभन्दा ठुलो पुरस्कार भन्ने हामीले ठान्छौँ। त्यही कारणले फोटोग्राफरको क्षमता विकास, स्किल विकास र मार्केटको पहिचान र मार्केटलाई सचेतना गराउने त्यो कामको लागि चाहिँ यो यस्ता किसिमको कन्टेस्ट चाहिँ एकदम जरुरी हुन्छ।
विभिन्न थिमहरू घोषणा गरेर फोटो कन्टेस्टहरू गर्ने हुन्छ। यसपालिको थिम के छ?
अब हामीले यसपालिको 182औँ विश्व फोटोग्राफी दिवसमा चाहिँ जोडी फोटो प्रतियोगिता भन्ने, जोडी कपाल फोटो पोर्ट्रेट भनेर चाहिँ यो थिम चाहिँ हामीले यसरी गऱ्यौँ। दुईजना हुनुपर्ने, ह्युमन बिङ नै हुनुपर्ने। यसमा बुढाबुढी होस् या आमा छोरा होस् या आमा छोरी होस् या दाजुभाइ होस् या बाउ छोरा होस्, जो भए पनि उसको रिलेसन ओपन गर्नु पर्यो। बाउ छोरा भएपछि बाउ छोरालाई कसरी पोज गर्नुपर्छ भन्ने कुरा फोटोग्राफरलाई थाहा हुनु पर्यो। आमा छोरी भएपछि आमा छोरीलाई कसरी पोज गर्नुपर्छ, कति क्लोज बनाउनुपर्छ भन्ने कुरा फोटोग्राफरलाई थाहा हुनु पर्यो। श्रीमान र श्रीमती छ भनेपछि उसलाई कति क्लोज गर्नुपर्छ, उसको कनेक्सन के हो भन्ने कुरा फोटोमा देखाउनु पर्यो। यही कारणले हामीले चाहिँ जोडी फोटो प्रतियोगिता राख्यौँ। किनभने फोटोग्राफरलाई के थाहा हुनु पर्यो भन्दाखेरि जोडी फोटो खिच्दाखेरि बाबुआमाको नि त्यही तरिकाले खिच्ने, श्रीमान श्रीमतीको नि त्यही तरिकाले खिच्ने, मामा भान्जाको नि त्यही तरिकाले खिच्ने हुँदैन। त्यसमा चाहिँ फिलिङ्स डिफ्रेन्ट आउनुपर्छ। त्यो फिलिङ्सले चाहिँ त्यसको रिलेसन चाहिँ जनाउनुपर्छ। त्यो जनाउनु के गर्न सकिन्छ भन्ने कुरा देखाउनको लागि यसपालि चाहिँ हामीले जोडी फोटो प्रतियोगिता चाहिँ थिममा राख्यौँ। हामीले अघिल्लो साल 181औँ विश्व फोटोग्राफी दिवसमा चाहिँ हामीले कोरोनामा रहेर कोरोना चेतनामूलक भनेर चाहिँ हामीले कोरोनालाई नै टपिक बनाएर हामीले फोटोग्राफी कम्पिटिसन गऱ्यौँ। ठुलो सहभागिता थियो। यसपालि चाहिँ हामीले यसलाई जोडेछौँ।
मैले यसअघि एउटा क्वेसन सोधेको थिएँ, सामान्य फोटोग्राफर भनौँ, एउटा मोबाइल फोन फोटोग्राफर र प्रोफेसनल फोटोग्राफरको फरक के हुन्छ भन्ने। यो फरक भनेको चाहिँ तपाईँको एङ्गल र फिलिङ्स समेट्न सक्नु मात्रै हो कि त्योभन्दा अरू पनि छ?
होइन, आम म यो भन्दिनँ कि मोबाइल क्यामेरा लिने व्यक्ति चाहिँ फोटोग्राफर बन्नै सक्दैन म भन्दिनँ। अहिले आजको दिनमा उसँग चाहिँ त्यति साधनले ऊ राम्रो, मैले भन्दा राम्रो फोटो नि कतिपय खिच्न सक्छ। उसँग के हुनु पर्यो, इनर ट्यालेन्ट हुनु पर्यो कि फोटोग्राफी के हो थाहा हुनु पर्यो, एङ्गल के हो थाहा हुनु पर्यो, लाइटिङ आर्ट हो त्यो देख्नु पर्यो होइन।
आर्ट हो, फ्रेम देख्नु पर्यो,
म यस्तो किसिमको खिच्छु, म लाइटलाई यसरी मोडिफाई गर्छु होइन, म चाहिँ एङ्गल चाहिँ यसो, यो व्यक्तिले चाहिँ म यस्तो एङ्गलबाट खिच्छु अथवा यो जेनेरिक चाहिँ म यस्तो खिच्छु भनेर उसले खिच्न सक्छ। ऊ त्यहाँबाट उसको चाहिँ के हुन्छ भने उसको प्यासन सुरु हुनसक्छ। व्यावसायिक हुन सक्दैन होला त्यहाँ, उसले बेच्नलाई उसलाई थाहा नहोला, तर ऊ त्योबाट के हुन्छ भने फोटोग्राफीबाट ऊ प्यासनबाट बिस्तारै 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 ओहो सबैले देखाउँछ नि उसले त, ओहो तैँले त फोटोग्राफी गरेर खाएन हुँदो रहेछ भन्यो भने अनि उसलाई के हुन्छ, फोटोग्राफी गर्नतिर ऊ लालयित हुन्छ अनि ऊ त त्यसलाई चाहिँ पेसाको रूपमा अँगाल्नलाई ऊ सक्षम हुन्छ।
लालयित हुन्छ, उत्सुक हुन्छ।
त्यही कारणले हरेकको हातमा क्यामेरा भएको चाहिँ फोटोग्राफरलाई सबभन्दा उत्तम हो भन्छु।
कम्पिटिसन त बढिरहेछ नि।
जहाँ कम्पिटिसन हुन्छ त्यहाँ चाहिँ के हुन्छ भने सफल फोटोग्राफरहरू चाहिँ धेरै जन्मन्छन् क्या, राम्रा फोटोग्राफरहरू जन्मन्छन्। जे चिजमा नि जहाँ कम्पिटिसन छ त्यहाँ चाहिँ राम्रो नराम्रो त्यो ग्रेड हुन्छ। त्यही कारणले त्यो क्षेत्रको विकास चाहिँ छिटो हुन्छ।
फोटो पत्रकारिता र फोटोग्राफीमा फरक के छ?
फोटो पत्रकारिता छोटकरीमा भन्दाखेरि यो सूचनामूलक भयो होइन, यो सूचना तत्काल एकदम इन्स्ट्यान्ट
सूचनामूलक कुनै एउटा सञ्चार माध्यमको लागि उपलब्ध गराउने फोटोग्राफरहरू चाहिँ
उपलब्ध गर्ने भयो, त्यो फोटो पत्रकार भयो। फोटोग्राफरले चाहिँ के हुन्छ भने फोटो पत्रकारलाई चाहिँ एक सेकेन्डमै त्यो इभेन्ट के अरे मिस गर्यो भने त्यो इभेन्ट नै मिस गर्छ, उसको लागि ठुलो पछुतो हुनसक्छ। फोटोग्राफरलाई चाहिँ के हुन्छ भने उसले चाहिँ पोजिङ गरी गरी अर्थात् चाहिँ लाइटिङ वेट गरी गरी जेनेरिक खिच्छ भने सबै त्यो कुरा चाहिँ उसले चाहिँ 2 दिन 3 दिन कुरेर नि फोटो खिच्न सक्छ फोटोग्राफरले। फोटो पत्रकारले त्यो सक्दैन। फोटो पत्रकारलाई चाहिँ त्यो कुनै पनि इन्सिडेन्ट चाहिँ उसको चाहनामा घट्दैन, त्यही कारणले उसले सक्दैन। त्यो इन्सिडेन्ट चाहिँ के हुन्छ भने टाइमली नै घटिरहेको हुन्छ, लक्की भयो भने त्यो ठाउँमा पुगेर खिच्न सक्यो भने ऊ राम्रो हुन्छ, अर्थात् त्यो समयमा ऊ त्यहाँ पुग्नु पऱ्यो भनौँ न फोटो पत्रकार। त्यही कारणले यो फरक छ, एकदम धेरै फरक छ।
फोटोग्राफीको विभिन्न अङ्गहरू छन्, विभिन्न शाखाहरू छन् भनौँ होइन। यो शाखाहरू चाहिँ नेपालमा कतिको डेभलप छ? जस्तै वेडिङ फोटोग्राफी चाहिँ नेपालमा केही राम्रो भइरहेको देखिएको छु, तर अनि त्यसपछि फोटो जर्नलिजम पनि राम्रो भइरहेको छ। त्योभन्दा बाहेकका जस्तै वाइल्ड लाइफ हुन्छ, कल्चरल फोटोग्राफी, ट्राभल फोटोग्राफीहरू चाहिँ अलिकति कम भएको छ।
अब
यो कारण के होला?
यसमा के छ भने होइन हो, व्यावसायिक रूपमा हामीले हेर्दाखेरि अहिले चाहिँ धेरै फोटोग्राफरहरू पैसा कुन क्षेत्रमा कुन विधामा छ भनेर हेर्ने हो।
म गलत पनि हुनसक्छु, यदि म गलत रहेछ भने सच्याइदिनु होला।
तपाईँले कुनै पनि काम गर्नुहुन्छ, फोटोग्राफी जान्नु भएको छ भने वेडिङ फोटोग्राफी गरेर धेरै पैसा आउँछ कि ट्राभल फोटोग्राफी गरेर धेरै पैसा आउँछ, होइन? अथवा ट्राभल फोटोग्राफी गर्दाखेरिको दुःख त्यहाँबाट आउने पैसा दुइटै तपाईँले हिसाब किताब गर्नुहुन्छ र वेडिङ फोटोग्राफी गर्दाखेरिको दुःख र त्यहाँबाट आउने पैसा र दुइटैमा लाग्ने समय तपाईँले हिसाब किताब गर्नुभयो भने त्यो व्यापारी पनि त हो, ऊ त फोटोग्राफर मात्रै होइन नि त। उसँग के हो भने 50% फोटोग्राफी कला छ भने 50% चाहिँ उसँग व्यापारी कला हुनुपर्छ। उसले हिसाब किताब गर्छ, कहाँ आउँछ त मलाई थोरै समयमा धेरै पैसा कहाँ आउँछ, उसले त्यो हेर्छ। त्यही कारणले अहिले चाहिँ धेरै देखिन्छ चाहिँ वेडिङ फोटोग्राफीमा त्यसरी देखिन्छ, किनभने हामीलाई वेडिङ फोटोग्राफीमा तपाईँको एक 2-4 दिन हिँडेर जान परेन, होइन? तपाईँको त प्रायः जसो भ्याली भ्यालीमै सहर सहरमै हुन्छ, होइन? त्यही कारणले उसलाई त्यहाँ बढी भयो, माग आउने नि सहरबाट हो, त्यही कारण त्यो भयो।
फेरि माग आउने पनि सहरबाट नै हो यो धेरै।
र अरू विधाहरू चाहिँ के छ भने हामीलाई अरू विधाहरूमा चाहिँ सरकार पनि लाग्नुपर्छ क्या। जस्तो ट्राभल फोटोग्राफी भनौँ, होइन, टुरिज्म फोटोग्राफी भनौँ न, एक किसिमले टुरिज्मलाई बिल्डअप गर्नु छ राज्यले भने उसले फोटोग्राफीको विकास नगरिकन हुँदै हुँदैन। हाम्रो यहाँ टुरिज्म बोर्डले पनि कति फोटो एक्जिबिसन गर्छन् विदेश विदेशमा, होइन, टिभीमा गर्छ, विदेशको टिभी च्यानलहरूमा विज्ञापन गर्छ, विदेशमा गएर सार्वजनिक रूपमा विभिन्न ठुलो पैसा धनराशि खर्च गरेर हाम्रा हिमालहरूको फोटो प्रदर्शन गर्छ, हाम्रा जियोग्राफिकल्ली चाहिँ अब एनिमलहरूको चाहिँ त्यसरी नै जनावरहरूको फोटो एक्जिबिसन गर्छ। त्यो भनेको के भने फोटो टुरिज्मतिर पऱ्यो। यस्तै हो। त्यहाँदेखि हाम्रो स्ट्रिट फोटोग्राफी कम छ। हाम्रो यहाँ चाहिँ के छ भने त्यसमै लागेर डेडिकेसन हुने फोटोग्राफरहरू छैनन्, त्यस्तै धेरै छैनन्। र काहीँ कुनै पनि प्रोजेक्ट आयो भने प्रोजेक्टहरूलाई काम गरिदिने केही छन् भने, तर त्यसको लागि चाहिँ विकास गर्नु जरुरी छ।
वाइल्ड लाइफ फोटोग्राफरको स्कोप चाहिँ के छ?
वाइल्ड लाइफ फोटोग्राफरको स्कोप धेरै वाइल्ड लाइफ फोटोग्राफरहरू एकैचोटि लाग्यो भने त्यो ठाउँमा अलिकति फ्रस्ट्रेसन आउन सक्छ।
तर हामीसँग त फोटोग्राफर त औँला, हातको औँलामा।
अहिले त मार्केट क्रिएट भइसकेको छैन, होइन? तर अहिले पनि केही फोटोग्राफर साथीहरू हुनुहुन्छ कि जङ्गलमै टाइम बिताइरहनु भएको छ, जङ्गलमै समय बिताइरहनु भएको छ, जङ्गलमै खाने, जङ्गलमै त्यहीँ फोटो खिच्ने गरिरहनु भएको छ। तर त्यस्तो हामीले सोचे जस्तो विकास भएको छैन।
यो विकास गर्नको लागि के गर्नुपर्छ?
यो विकास गर्नको लागि पहिलो कुरो चाहिँ राज्यले पनि त्यहाँ योगदान गर्नुपर्छ, होइन? जस्तो तपाईँको कुनै पनि एउटा राष्ट्रिय निकुञ्जमा कुरा गरौँ न, राष्ट्रिय निकुञ्जमा गएर त्यहाँ भएको सम्पूर्ण जीवहरूको फोटो खिचेर चाहिँ हामीले सार्वजनिक गर्न सक्यो भने, होइन? अब त अहिले त ग्लोबलाइजेसन छ, इन्टरनेटले चाहिँ सजिलो बनाइदिएछ। त्यहाँ भएको 500 प्रकारका प्रजातिहरू त्यहाँ छन् भने सबैको फोटो खिचेर हामीले सार्वजनिक गरेर राख्न सक्यौँ भने त म कसैलाई चाहिँ गैँडा हेर्न आउनु मन लाग्ला, कसैलाई हात्ती हेर्न आउनु मन लाग्ला, कसैलाई चरा हेर्न मन लाग्ला, कसैलाई सर्प हेर्न आउनु मन लाग्ला, होइन? त्यही कारणले के हुन्छ नि, त्यो टुरिस्टको सङ्ख्या त्यसरी बढ्ने हो नि त। सबै हात्ती हेर्न आउँछन् भन्ने होइन, कसैलाई हात्ती मन नपर्न सक्छ, होइन? कसैलाई बाघ मनपर्छ, कसैलाई बाघ होइन, कसैलाई चाहिँ के अरे चराचुरुङ्गी मनपर्छ, कसैलाई सर्प मनपर्छ, कोही कोहीलाई अरू यी विविध छन् नि। त्यही कारणले जसलाई जे मनपर्छ उसले हेर्न सक्छ है भन्ने कुरा देखाउनको लागि चाहिँ फोटो चाहिँ सबभन्दा उत्तम हुन्छ।
नेपालमा रिल क्यामेराबाट अहिले डिजिटलसम्म आउँदा चाहिँ के कस्ता सङ्घर्ष गर्नुभयो? तपाईँले धेरै लामो समय बिताउनु भएको छ, सङ्घर्षका सिलसिलाहरू के थिए?
नेपालमा फिल्मबाट डिजिटलमा जम्प गर्दाखेरि थुप्रै फोटोग्राफरहरूले आफ्नो पेसालाई नै छोड्नु पऱ्यो नि परेको छ, कतिलाई त्यो परेको छ। किन भन्दा ठुलो लगानी फिल्ममा गरिसकेका फोटोग्राफरहरू, ठुलो लगानी फिल्ममै प्रिन्टिङमै गरिसकेका ल्याब टेक्निसियनहरू कति डिजिटल आएपछि विस्थापित भएका पनि छन्, कति चाहिँ डिजिटल आएपछि नै फोटोग्राफी गरेर नि एकदम ठुलो भनौँ आफूलाई स्थापित गरेका पनि छन्। तर सङ्घर्ष चाहिँ कहाँनिर भयो भन्दाखेरि डिजिटल प्रविधि महँगो भइदियो, तर फोटो खिच्न सजिलो भइदियो। फिल्म प्रविधि सस्तै थियो तुलनात्मक रूपमा, तर त्यो चाहिँ सिक्न र गर्न चाहिँ गाह्रो भइदियो। त्यसमा चाहिँ क्षमतै हुनुपर्थ्यो क्या। आज तपाईँले फोटोग्राफी नसिके पनि फोटोग्राफी गर्न सक्नुहुन्छ। हिजो फिल्मको जमाना चाहिँ सिक्नै पर्थ्यो, जान्नै पर्थ्यो, आँखा चिम्लाएर अटोमा राख्ने चाहिँ खिच्छु भनेर पाइँदैन थियो। त्यो फरक छ। त्यो फरकबाट जम्प हुँदाखेरि चाहिँ धेरै समस्याहरू आयो।
कम्पोजिसन, फोटोको कम्पोजिसन भने सबभन्दा इम्पोर्टेन्ट कुरो हो। राम्रो फोटो खिच्नलाई एउटा कम्पोजिसन आवश्यक पर्छ। तर अहिले त यस्तो प्रविधिहरू आएको छ कि सबै अटोमा भइरहेको छ। यसले गर्दा एउटा प्रोफेसनल क्यामेराम्यान जो हुन्छ उनीहरूको व्यवसायमा धक्का लागेको छ।
अब यो कम्पोजिसन भन्ने कुरा चाहिँ फोटो खिच्दाखेरि, फोटोग्राफिक आर्ट क्रिएट गर्दाखेरि युज हुने एउटा टेक्निक भयो। थुप्रै टेक्निक मध्येमा हामी कम्पोजिसनभित्रै पर्छ, रुल अफ थर्ड भन्छौँ वैज्ञानिक किसिमले भन्ने हो भने होइन, अलिकति बढी चलेको वर्ड भन्यो भने रुल अफ थर्ड के हो, रुल अफ थर्ड अनुसार कसरी फोटो खिच्ने, यी कुराहरू चाहिँ के हुन्छ भने फोटोग्राफरको टेक्निक हुन्छ। रुल अब यसलाई चाहिँ के गर्दैछ डिजिटलले भन्दाखेरि तपाईँलाई चाहिँ पहिला सुरुमा सब्जेक्ट देख्नुभयो, क्लिक गर्नु, त्यसपछि रुल अफ थर्ड चाहिँ पछि आएर क्रप गर्दाखेरि मिलाउन सक्ने हुनुभयो। यसले के गर्थ्यो, सहज बनाइदियो मान्छेहरूलाई होइन। अनि त्यसले गर्दाखेरि फोटोग्राफरहरूलाई अलिकति मर्का पर्या हो कि होइन, आउले उनीहरूले जानेकाले पनि पहिला सुरुमै त्यसरी फोटो खिच्दाखेरि र कसैले नजानेकाले पछि आएर क्रप गरेर गर्दाखेरि नि उस्तै देखिनु भयो भनेर कहाँ त्यहाँ अलिकति चाहिँ भिन्नता देखिन्छ। तर यी टेक्निकहरू चाहिँ आम पब्लिकले, मोबाइल उपभोक्ताहरूले चाहिँ यी सबै सिक्नलाई गाह्रो छ। एउटा टेक्निक मात्रै, जस्तो कम्पोजिसन भनेको एउटा मात्रै टेक्निक हो, राम्रो फोटो क्रिएट गर्नको लागि आवश्यक पर्ने एउटा मात्रै टेक्निक भएको कारणले पुग्दैन, त्यहाँ थुप्रै टेक्निक छ। प्लस अब त्यो रुल अफ थर्ड अथवा कुनै पनि नियम भनौँ न, फोटो खिच्दाखेरि पालन गर्ने स्थापित नियम पालन गर्ने चाहिँ कसले गर्छ भन्दाखेरि जसले बिगार्न जानेछ त्यसले गर्छ। फोटोग्राफरलाई चाहिँ के थाहा हुन्छ भने यो बिगारेँ भने पनि मैले यस्तो फोटो खिच्न सक्छु, यो राम्रो हुन्छ भन्ने कुरा उसलाई थाहा हुन्छ भने अर्कोलाई चाहिँ थाहा हुन्छ, ए रुल अफ थर्ड भनेपछि ऊ त्यसमै मात्रै फलो गर्छ, यति धेरै फरक हुन्छ।
नसिकिकन, क्लास नलिकन हामी फोटोग्राफर, प्रोफेसनल फोटोग्राफर बन्न सक्छौँ कि सक्दैनौँ?
सकिन्छ, बकाइदा सकिन्छ। आजको दिनमा नसिकिकन भनेको चाहिँ के हो भने तपाईँले फर्मल क्लास नलिकन पनि म फोटोग्राफर बन्छु भन्यो भने तपाईँ फोटोग्राफर बन्न सक्नुहुन्छ। किन आज चाहिँ इन्टरनेटले यति पहुँच बनाइदिइसक्यो नि त। मैले के जानेको छु भन्दाखेरि मैले पढाउन जानेका कुराहरू पनि म एउटा भिडियो बनाएर अपलोड गरिदिन्छु युट्युबमा, अर्कोले पनि त्यो गरिदिन्छ। तपाईँलाई फोटोग्राफीको कुन चाहिँ ट्रिक सिक्न मन लाग्यो, ट्रिक टाइप गर्नुहोस्, तपाईँलाई त्यो भिडियो आउँछ होइन। अनि यसले चाहिँ के गरिदियो भने कोही पनि फोटोग्राफी गर्न चाहने व्यक्तिलाई चाहिँ सहज बनाइदिएछ
धेरै युथहरू फोटोग्राफी भिडियोग्राफीतिर आकर्षित हुनुहुन्छ। यो फोटोग्राफी र भिडियोग्राफी एक अर्कासँग इन्टररिलेटेड छ कि छैन?
छ। अब एक आकार एक यो भिडियोग्राफी र फोटोग्राफी एकदम इन्टर रिलेसन छ यसमा। तर के हुन्छ भने यसमा गर्ने चाहिँ एउटा स्टिल फोटोग्राफरले भिडियोमा किन जान मान्दैन भन्दाखेरि भिडियोमा गएपछि त्यसलाई फेरि त्यो फोटोग्राफी अन्तर्गत नै पर्छ पर्न त, तर उसलाई फेरि स्टिलमा फर्कनलाई गाह्रो हुन्छ। किन भन्दाखेरि स्टिलमा गर्ने ट्रिकहरू फरक छ होइन, यो मोसनमा गर्ने ट्रिकहरू फरक छ होइन, साधनै फरक भइदियो। त्यही कारणले गर्दाखेरि यो विधा एउटै क्याटेगोरीभित्र पऱ्यो, तर गर्ने चाहिँ तपाईँको फरक ढङ्गले गर्छ। त्यही कारणले भिडियोग्राफरहरूको छुट्टै एक्सपेक्टेसन हुन्छ, फोटोग्राफरहरूको, स्टिल फोटोग्राफरहरूको छुट्टै एक्सपेक्टेसन हुन्छ।
म एकचोटि फेरि एउटा कम्पेयर गर्न चाहन्छु। विश्वमा भनौँ विकसित मुलुकहरूमा भएको फोटोग्राफीको डेभलपमेन्ट र नेपालमा भइरहेको फोटोग्राफीको डेभलपमेन्टमा कति फरक छ?
धेरै फरक देखिन्छ हामीले बाहिरबाट हेर्दाखेरि। अब साइजले, देशहरूको साइजले, देशहरूको त्यो विकासले गर्दाखेरि चाहिँ जस्तो हामीले अमेरिकाकैमा हेऱ्यौँ भने अमेरिकामा के छ भने एउटा वेडिङ खिच्नलाई एउटा वेडिङ म्याक्सिमम् भनेको 3 घन्टाको हुन्छ नर्मल्ली हुँदाखेरि। अनि उसले चाहिँ के गर्छ भने भरपुर इक्विपमेन्टहरू युज गर्न सक्ने हुन्छ त्यहाँ, त्यही ठाउँमा विकास भएको त्यो ठाउँमा चाहिँ इक्विपमेन्टहरू पनि ओरिजिनल होइन। अनि फोटोग्राफरहरूले पनि सबै इक्विपमेन्ट चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा शिक्षा पनि त्यहाँ बढी छ, कलेज पनि छ, स्कुल पनि छ होइन, त्यसपछि युनिभर्सिटीहरू छ फोटोग्राफीको। हाम्रो यहाँ चाहिँ के छ भने फर्मलको लागि चाहिँ त्यो कलेज छैन। कुनै कलेजमा एउटा विषय पढाइ हुन्छ, फोटोग्राफी राख्दैछ तपाईँको आजभन्दा पुरानो कोर्स अफ स्टडी राखेर होइन। त्यो क्यामेरा कसरी अहिलेको जमानामा चाहिँ क्यामेराको बटन कसरी चलाउने
अझै पनि हामी स्कुल कलेजमा पढ्दा चाहिँ एउटा रिल कसरी धुलाउने भन्ने नै पढिरहेको छौँ, त्यो त जरुरी छैन नि जस्तो लाग्छ।
अहिले पनि अब त्यो आवश्यक छैन, त्यो जरुरी छैन। हामी त्यसरी साइन्समै जान, अब फोटोग्राफी यो उत्पादन गर्ने वैज्ञानिकहरूले के युज गरे, के के केमिकल युज गरे, कसरी युज गरे भन्ने कुरातिर गयौँ भने त्यो चाहिँ एउटा इतिहासको लागि मात्रै काम लाग्छ, जानकारीको लागि मात्रै काम गर्छ। तर फोटोग्राफी गर्नको लागि चाहिँ आज त्यसले सहयोग गर्दैन, त्यो चाहिँ पक्का हो।
एउटा तपाईँ जस्तै अरू धेरै छन् यो फोटो खिच्ने सङ्घहरू, फोटो खिच्ने घरहरू, फोटो खिच्ने संस्थाहरू। तपाईँहरू चाहिँ एउटा सरकारको लागि दबाब दिन सक्नु हुँदैन अथवा आफै नै एउटा फोटोग्राफी युनिभर्सिटी अरू कलेज पनि त खोल्न सक्नुहुन्छ नि। यसले त फोटोग्राफीको फिल्डमा राम्रो परिवर्तन ल्याउँछ, यसमा कहिले सोच्नु भएन?
अब यो एकदम सही हो। आजभन्दा लगभग मलाई याद छ लगभग 2004 या 5 मा होला, त्यतिखेर नै हामीले यो कुरा उठाएको हो होइन। सिटिबिटीबाट नै उठाएको हो। सिटिबिटीको त्यतिखेर सदस्य सचिवज्यू हुनुहुन्थ्यो, त्यस पछाडि हाम्रो त्यतिखेरको फोटो कन्सर्नको अध्यक्ष डिबी थापाजी हुनुहुन्थ्यो, अब अहिले उहाँको नाति नै हुनुहुन्छ अहिले नै होइन। त्यतिखेर चाहिँ हाम्रो सबैको चाहिँ के थियो भने साउथ एसियामा एउटा राम्रो युनिभर्सिटी अर्थात् फोटो कलेज चाहिँ खोल्नुपर्छ है। त्यतिखेर चाहिँ नेपाल भन्ने फोटोग्राफीमा के थियो भने साउथ एसियाभरिमा थर्ड टपेस्ट रोजगार सिर्जना गर्ने व्यवसाय थियो होइन। त्यो आजको चाहिँ हिसाब किताबमा के छ अलिकति अध्ययन गर्नुपर्ने छ मलाई पनि।
इन्डिया र पाकिस्तानपछि थर्ड।
हजुर, 2003, 4, 5सम्म त्यो थियो। त्यतिखेर चाहिँ के थियो भने फोटोग्राफी त्यो फिल्मकै कारणले पनि हो त्यो, र फोटोग्राफी चाहिँ कलेज नै बनाएको भयो भने राम्रोसँग चल्थ्यो भन्ने थियो। अब त झन् बढी चल्छ क्या, अब त झन् फोटोग्राफीमा एकदम डेडिकेसन लगाएर एउटा विधालाई नै लिएर जान्छु भन्न पनि पाउने समय भयो है। तपाईँले भने टुरिज्म फोटोग्राफी, म टुरिज्म मात्रै गर्छु भनेर ऊ फोकस गऱ्यो भने ऊ सफल हुनसक्छ। म स्ट्रिट गर्छु भने स्ट्रिट मात्रै फोटोग्राफी मात्रै गऱ्यो भने ऊ सफल हुनसक्छ। त्यो अवस्था छ। र अब प्राइभेट सेक्टरबाट कलेज नै स्थापना गर्नको लागि चाहिँ फोटोग्राफीमा लागेको सङ्घ संस्था जागरुक हुनुपऱ्यो र स्वयं एकजना फोटोग्राफर जस्तै म जस्तै मसँग त इनिसिएसन आउनु पऱ्यो, मैले अरू साथीहरूलाई भन्नु पऱ्यो, गरौँ भनेर भन्नु पऱ्यो। यो चाहिँ अलिकति प्रोसेस नै लामै छ, गर्न सकिन्छ सर, नसक्ने होइन। अर्थात् भइरहेको कलेजहरूमा कमसेकम कन्टिन्यू यो चाहिँ विषय पढाउँ है यसरी भनेर हामीले नयाँ कोर्स अफ स्टडी तयार गरेर हामीले कलेजहरूलाई पनि हामीले हस्तान्तरण गर्न सक्छौँ, कलेजहरूलाई हामीले रिक्वेस्ट गर्न सक्छौँ र कलेजहरूले एक्सेप्ट गरिदियो भने त्यो पनि राम्रो पक्ष हुन्छ। एउटा डिपार्टै बनाउन सकिन्छ कलेजहरूमा, अहिले रनिङ भइरहेको कलेजहरूमा फोटो डिपार्टै बनाउन सकिन्छ। त्यो डिपार्टले चाहिँ फोटोग्राफीको लेभल अनुसार इन्टरमिडिएट, ब्याचलर अथवा मास्टर फोटोग्राफी पढाउन सक्ने संस्था छ।
हस् त योगेन्द्रजी, हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र आफ्नो महत्त्वपूर्ण विचारहरू पनि राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै विश्व फोटोग्राफी दिवसको अवसरमा तपाईँ लगायत सम्पूर्ण फोटोग्राफरलाई हिमालय टेलिभिजन HD र मेरो व्यक्तिगत तर्फबाट शुभकामना छ।
मेरो पनि आनन्दजी तपाईँलाई लगायत हिमालयन टिभी परिवारलाई पनि फोटो पसल र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्छ योगेन्द्रजंग बस्नेत, वरिष्ठ फोटोग्राफर तथा फोटो पसलका अध्यक्ष। आज विश्व फोटोग्राफी दिवस मनाउँदै गर्दा नेपालमा फोटोग्राफीको अवस्था के छ र विश्वमा फोटोग्राफी कहाँ पुग्यो, नेपाल कसरी अगाडि बढ्दैछ, यहाँ भएका चुनौतीहरू के छ र मौका अवसरहरू के छ, यस विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा कुराकानी गऱ्यौँ। समय सन्दर्भको आजको यो अङ्क यहीँ सकिन्छ। अर्को दिन अर्को विषय र अर्को अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि म अनन्त वाग्लेलाई बिदा दिनुहोस्। नमस्ते।